नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। क्रिकेट जगतका सम्पूर्ण लाइभ अपडेट भिडियोको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। नवौं संस्करणको वुमेन्स एसिया कप 2024 को सुरुवात 19 जुलाई 2024बाट श्रीलंकाको डाम्बुला सहरमा हुँदैछ। नेपालले पहिलो खेलमा आफ्नो चिर प्रतिद्वन्द्वी युएईको सामना गर्दैछ। आज हुने यस म्याचको प्रत्यक्ष प्रसारण लाइभ कसरी हेर्न सकिन्छ भनेर यस भिडियोमा विशेष चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। नेपाली महिला टोली एसिया कप खेल्न 2 हप्ता अगाडि नै श्रीलंका पुगेको थियो। श्रीलंकामा रहँदा नेपाली महिला टोलीले 3वटा प्र्याक्टिस म्याच खेलेको थियो। 2 खेलमा पराजित भयो भने एक खेलमा 2 रनले पराजित गरेको थियो। नेपाली महिला टोलीले तेस्रो पटक एसिया कपमा सहभागिता जनाउँदैछ। यसभन्दा पहिले नेपालले 2012, 2016मा एसिया कप खेलिसकेको छ। अहिलेसम्म नेपाली महिला टोलीले कुनै पनि संस्करणमा जित दर्ता गर्न भने सकेका छैनन्। यसपटकको नवौं संस्करणमा आफ्नो पहिलो खेलमा युएईलाई हराउँदै जित दर्ता गर्न चाहन्छन्। नेपाल र युएई बीचको खेल नेपाली समयअनुसार दिनको ठिक 2:15मा रङ्गागिरी डाम्बोला स्टेडियममा हुँदैछ। नेपाल र युएईले अहिलेसम्म 5वटा T20I श्रृङ्खला खेलिसकेका छन् भने युएईले 3 खेलमा जित निकालेको छ भने 2 खेल नतिजाविहीन भएको थियो। यस खेलको प्रत्यक्ष प्रसारण आफ्नो मोबाइलबाट स्टार स्पोर्ट्स च्यानलको मोबाइल एपबाट सजिलै हेर्न सक्नुहुनेछ भने टिभीमा स्टार स्पोर्ट्स 1 र स्टार स्पोर्ट्स सेलेक्टबाट हेर्न सक्नुहुन्छ। सँगसँगै युट्युबमा एसियन क्रिकेट काउन्सिलको च्यानलबाट लाइभ हेर्न सकिनेछ भनेर हल्ला आए तापनि आधिकारिक जानकारी भने आएको छैन। एसियन क्रिकेट काउन्सिलको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ यदि लाइभ आएको खण्डमा। यदि तपाईहरू थर्ड पार्टी एप्स अथवा थर्ड पार्टी वेबसाइटबाट गेम हेर्न चाहनुहुन्छ भने कमेन्टमा पिन गरिएको लिङ्कबाट हेर्न सक्नुहुनेछ भने डिस्क्रिप्सनमा पनि लिङ्क राखिएको छ, त्यहाँबाट पनि सजिलैसँग लाइभ म्याच हेर्न सक्नुहुन्छ। वुमेन्स एसिया कपमा पार्टिसिपेट गर्ने महिला टोलीलाई हाम्रो पनि शुभकामना। कमेन्ट सेक्सनमा जय नेपाल लेख्नुहोला। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।